Money doesn't buy happiness, यानि कि पैसाले हामीले खुसी किन्न सकिँदैन। अब हेर्नुहोस्, धेरै पैसाले खुसी किन्न सकोस् या नसकोस्, तर यो कुरा त साँचो हो कि पैसाको कमीले त हामीलाई सधैँ दुःख त दिन्छ नै। कयौँ अप्ठ्याराहरूको सामना गर्छौँ र हामी पुरा आफ्नो जीवनभर स्ट्रगल गरि नै रहन्छौँ। र फेरि जीवनको एक फाइनेन्सियल सिम्पल रुल पनि यदि तपाईंहरु आफ्नो जीवनमा सिरियसली अपनाउनुहुन्छ भने तब यो तपाईंहरूको फाइनेन्सियल लाइफ भनौँ या पैसासँगको चिन्ता सधैँभरिलाई दूर गर्न सक्छ। त्यसैले आजको भिडियोमा हामी जान्नेछौँ 5 यस्तो पैसाको नियम जसलाई यदि साँच्चै जान्नुहुन्छ भने र आफैमा एप्लाई गर्नुहुन्छ भने तपाईलाई पनि आजबाट नै धनवान हुने दिशातर्फ अगाडि बढ्न कसैले रोक्न नै सक्दैन। त ती 5 सिम्पल रुल के हो त? भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. त सबैभन्दा पहिलो नम्बरमा छ पे your self first. हेर्नु, संसारमा खास गरेर 3 किसिमका मानिसहरू हुन्छन्। पहिलो, जो कमाएको पैसालाई बचत गर्छ। दोस्रो, जसलाई लाग्छ सायद कहिल्यै बचत गर्न सकिँदैन। र तेस्रो, जसलाई लाग्छ कि बचत गर्न आवश्यक नै छँदै छैन। तर अथर मर्गन हाउजेल आफ्नो किताब the psychology of मनीमा भन्छ कि वेल्थलाई बिल्ड गर्नमा यो खासै मतलब राख्दैन कि तपाईहरूको इन्कम कति छ या लगानीबाट तपाईहरूलाई कति रिटर्न मिलिरहेको छ, बरु कि जो चिज सबैभन्दा बढी म्याटर गर्ने गर्छ त्यो चिज हो तपाईहरू अहिले पैसा कति बचत गर्नुहुन्छ। यदि तपाईहरूलाई लाग्छ कि वेल्थ बिल्ड गर्नको लागि तपाईहरूलाई अधिक पैसाको आवश्यकता छ या धेरैभन्दा धेरै लगानीबाट रिटर्न, तब यसमा गलत हुनुहुन्छ। बरु कि यसमा त धेरै महत्त्व हुन्छ आफूले गर्ने पर्सनल सेभिङको, जसलाई बचत गरेर तपाईहरू आफ्नो वेल्थनेसको बाटो तय गर्नुहुन्छ। तर फेरि कयौँ मानिसहरू चाहन त चाहन्छन् कि उनीहरू पनि बचत गरून्, तर फेरि हर महिना उनीहरूको सोच्दै नसोचेको खर्च आउने गर्छ जसमा उनीहरूको सारा पैसा खर्च हुने गर्छ। अन्त्यमा उनीहरूको साथमा केही बच्दैन। त्यसै कारणले बचतको सबैभन्दा महत्त्वपूर्ण रुल यही हो कि सबै खर्चहरू गर्नुभन्दा पहिला खुद आफूलाई पे गर्नुहोस्, यानि सबैभन्दा पहिला सेभ गर्नुहोस् र त्यसपछि मात्र आफ्नो खर्चहरू। फेरि तपाईहरू भन्नुहोला, हो हामीलाई यो कुरा थाहा छ, सिकाउनु पर्दैन, यसमा नयाँ के नै छ र। तर फेरि खुद आफूलाई सोध्नुहोस् के तपाईहरू सही तरिकाले आफ्नो पैसालाई बचत गर्न सकिरहनु भएको छ त, या फेरि तपाईहरू पनि हर महिना नयाँ नयाँ बहाना गरेर बचत नै गर्नुहुन्न, सोच्नुहोस्। नम्बर दोस्रो लेसन छ एभोइड डेट। एक रिसर्चमा 28 वर्षदेखि 48 वर्षका मानिसहरूको एक रिसर्च यो कुरा पत्ता लगायो कि जो मानिसहरूमा हाई क्रेडिटको ऋणमा थिए उनीहरूको स्ट्रेस ओभर the time उनीहरूको फिजिकल हेल्थमा पनि ठुलो असर गरिरहेको थियो, जसमा उनीहरू आफ्नो डेली एक्टिभिटीमा पनि नर्मल समयभन्दा कयौँ गुणा बढी गाह्रो हुँदै थियो। यस कारणले कहिल्यै पनि आफ्नो क्रेडिट कार्डमा या होस् कहीँ पनि उधारो कहिल्यै राख्नु हुँदैन, किनकि सायद यस्तो समयमा तपाईहरूलाई थाहै पनि हुँदैन कि त्यसमा ब्याज लागेर त्यो एमाउन्ट बढेर कति धेरै भइसक्यो। त्यसैले यदि तपाईहरू आफ्नो फाइनेन्सियल जर्नी सुरु गर्न चाहनुहुन्छ भने तब सबैभन्दा पहिले यो एक चिज गर्नुपर्ने हुन्छ, त्यो हो आफ्नो सारा डेटलाई क्लियर गर्नु, यानि आफ्नो सारा उधारो वा ऋणलाई चुकाउनु। अर्थात् फाइनेन्सको सबैभन्दा बेसिक रुल यही नै हो कि यदि तपाईहरूको साथमा कुनै पनि किसिमको ऋण छ भने तब तपाईहरू कहिल्यै पनि आफ्नो सेभिङको जर्नीलाई सुरु नै गर्न सक्नुहुँदैन। हुन त फेरि कयौँ मानिसहरू ऋण हुँदाहुँदै पनि लामो समयको लागि इन्भेस्टमेन्ट पनि गर्छन्, यानि जहाँ उनीहरू आफ्नो ऋण पनि तिर्दै हुन्छन् र साथसाथै लगानी पनि। तर यसबाट हुन्छ यो कि फाइनेन्सियल फ्रिडम हुने प्रोसेस भने एकदमै स्लो हुने गर्छ। यस कारणले सबैभन्दा राम्रो तपाईहरू पहिला आफ्नो सानोतिनो ऋण क्लियर गर्नुहोस्, जस्तो मोबाइल फोनको EMI, laptop, गाडी या अरू कुनै कोहीबाट लिएको ऋण। त्यसलाई जति सक्दो छिटो चुक्ता गर्नुहोस्, किनकि यदि तपाईहरूको साथमा कुनै पनि किसिमको उधारो छ र आफ्नो लागि पैसा बचत गर्नुहुन्छ भने तब त्यो पैसा तपाईहरूको हुँदै होइन, किनकि एक न एक दिन त त्यो पैसाबाट लिएको उधारो अवश्य चुकाउनु नै पर्ने हुन्छ। नम्बर तेस्रो छ invest with discipline for long term. लगानी गर्ने हर कोहीलाई लाग्छ कि ऊ एक लङ टर्म इन्भेस्टर हो, तर जब पनि उनीहरूको स्टकको प्राइस डाउन हुन लाग्छ तब उनीहरू आफ्नो स्टकलाई सेल गर्न सुरु गर्छन् र एक मुमेन्टमा नै उनीहरूको लङ टर्म सक्सेस इन्भेस्टमेन्टको माइन्डसेट एक फेलियरमा कन्भर्ट हुने गर्छ। अर्थात् कयौँ पटक मार्केटमा मानिसहरू एक राम्रो एमाउन्टमा स्टक त लिन्छन् र लाग्छ कि यसबाट लङ टर्ममा राम्रो प्रफिट पनि आउँछ। नो डाउट यो बिल्कुल सही हुन्छ, तर जब पनि केही महिना वा वर्षमा उनीहरूको पैसा डुब्न लाग्छ तब उनीहरू लङ टर्म सोच्दैन र उनीहरू भावनामा आएर आफ्नो करोडौँ घाटा गराउँछन्। तब फेरि यस्तो अवस्थामा प्रब्लम थिङ्किङ वा नलेजको हुँदै होइन, प्रब्लम हो डिसिप्लिनको। अर्थात् इन्भेस्टिङबाट आफ्नो फाइनेन्सियल फ्युचरको सेक्योर गर्न अवश्य तपाईहरूलाई धैर्य र भावनामा कन्ट्रोल हुन जरुरी छ।
तपाईहरुलाई सही निर्णय लिनु छ। कयौँ पटक सायद तपाईहरु फेल पनि होला, तर तपाईहरु मेन्टल्ली स्ट्रङको साथ तपाईहरुले लामो समयसम्म आफ्नो लगानी राख्नु नै पर्ने हुन्छ। तब गएर मात्र तपाईहरु आफ्नो सोचेको जस्तो जीवन जिउन सक्नुहुन्छ। नम्बर चौथो रुल छ make emergency fund. Murphy law भन्छ कि if anything that can go wrong will go wrong, यानि यदि खराब हुनु छ र तपाईहरु त्यसको लागि तयारी हुन्न भने तब तपाईहरुको अवश्य नै खराब हुनेछ। अर्थात् अधिकांश मानिसहरूलाई यदि कुनै इमर्जेन्सी आउँछ भने जहाँ पैसाको हुन सक्छ, तब त्यस समय उनीहरू या त आफ्नो क्रेडिट कार्डको युज गर्छन् या फेरि आफ्नो नेक्स्ट मन्थको स्यालेरीको। यानि उनीहरू सोच्छन् कि यदि केही अनचाहे भयो भने तब त्यसलाई नेक्स्ट मन्थ वा इएमआईबाट सल्भ गर्नेछु। तर त्यही यो सोच्दैनन् कि यदि उनीहरूको त्यो इन्कम सोर्स नै बन्द हुन्छ भने तब ऊ के गर्ला, किनकि अधिकतर मानिसहरू आफ्नो जबबाट मिल्नेवाला स्यालेरीमै डिपेन्ड हुने गर्छन्। यानि उनीहरूको साथमा जब नै मेन सोर्स अफ इन्कम हुने गर्छ। त्यसैले यदि त्यही main source of income dead हुन्छ भने या जब नै गुम्छ भने तब उनीहरू यस लसलाई कसरी कभर गर्ला त, कुन इन्कममा भर पर्ला? तब यसको सोल्युसन दिँदै फाइनेन्सियल फ्रिडम बुकका अथर ग्रान्ट साबटियर भन्छ कि यसको सबैभन्दा बेस्ट अप्सन हो इमर्जेन्सी फन्ड, जहाँ तपाईहरु त्यस पैसालाई जम्मा गरेर राख्नुहोस्, जसले यदि तपाईहरुको main source of income lost हुन्छ भने पनि त्यो एक ब्याकअप प्लानको जसरी काम गरोस्। जब छुटे पनि न्यू जब पाउनेसम्म सर्भाइभलको लागि आवश्यकता पैसा हो, जुन एक वर्षको जति एक्सपेन्स हुनुपर्छ। जस्तै कि तपाईहरुको मन्थली खर्च छ 20,000 रुपियाँ, तब तपाईहरुको एटलिस्ट 2,40,000 सेभ गरेर साइडमा राख्नुपर्ने हुन्छ, जो नै हो तपाईहरुको इमर्जेन्सी फन्ड, जसले यदि तपाईहरुको तत्काल जब गुम्छ भने पनि एटलिस्ट 12 महिनासम्म बिना कुनै प्रब्लम आरामले सर्भाइभ गर्न सक्नुहुन्छ। सो नम्बर 5 छ don't work for money. Rich Dad Poor ड्याडको author Robert Kiyosaki जब 9 वर्षको थिए र जब ऊ आफ्नो रिच ड्याडसँग फाइनेन्सियल एजुकेसन लिन गएका थिए, तब उनको रिच ड्याडले भने कि ओके ठिक छ, तिमी पैसाको बारे सिक्न चाहन्छौ त त्यसो भए मेरो लागि काम गर र बदलामा म तिमीलाई फाइनेन्सियल एजुकेसन दिन्छु। तब रोबर्टले यो सुनेर यस भनिदिए अनि हर हप्ता गएर एक पसलमा सफाइ गर्न लागे, जुन पसल उनको रिच ड्याडको थियो। अनि धेरै समय बित्यो ऊ आफ्नो काम गर्दा गर्दै, तर उनको रिच ड्याडले भने उनलाई केही पनि सिकाएन। र जब रोबर्ट एक दिन रिसाएर आफ्नो रिच ड्याडको साथमा गएर भन्न लागे कि म तपाईँसँग सिक्नको लागि आएको थिएँ, आखिर धनी कसरी बन्न सकिन्छ, तर म यतिका समयदेखि काम गर्दै आइरहेको छु, न त तपाईँ मलाई पैसा दिनुहुन्छ न त अरू केही नै। तब उनका रिच ड्याडले हाँस्दै भने कि यही हो तिम्रो पहिलो लेसन, यानि जुन मोमेन्टमा तिमीलाई आफ्नो टाइमको बदला पैसा दिन लाग्छु तब तिमी एक इम्प्लोइ जसरी सोच्न लाग्छौ। र याद राख, धनवान मानिसहरू कहिल्यै पैसाको लागि काम गर्दैन, उनीहरू बस सिक्छन् र पैसालाई काममा लगाउँछन्। यस कारणले सधैँ आफ्नो माइन्ड ओनर मेन्टालिटी बनाउनुहोस्। कहिल्यै धेरै पैसाको लालचमा धेरै काम नगर्नुहोस्, कहिल्यै एक सिङ्गल सोर्स अफ इन्कममा डिपेन्ड नहुनुहोस् र आफ्नो पैसालाई सधैँ काममा लगाउनुहोस्। कुनै यस्तो एसेट्समा लगाउनुहोस् जो दिन रात सधैँ तपाईँहरूको लागि काम गरिरहोस्। त साथीहरू, यो थियो ती 5 मनी लेसन, जुन कुरालाई आफ्नो जीवनमा इम्प्लिमेन्ट गरी तपाईँहरू पनि त्यो फाइनेन्सियल फ्रिडम पाउन सक्नुहुन्छ जो साँचोमा चाहनुहुन्छ। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।